चढ्नु किचनमा लग्न आँट्नु भएको थियो, तर उयो मैले उयो भने मलाई तिर्खा लाग्यो भनेर अनि त्यसपछि उयो म मम्मीसँगै बसेँ।
बच्चालाई मार्ने प्रयास गरियो, मारेर फालेको थियो, तर अब मर्न भगवान्ले बचाउनु भएको छ।
त्यो उयो न्याक्नुभयो।
कसले हजुरलाई? त्यो मान्छेले हजुरलाई सुत भन्नुभयो?
अनि त्यसपछि सिरानी यस्तो गर्नुभयो, अनि मैले लुकेर हेर्दै थिएँ, मम्मीको यो माथि भुँडीमा चढ्नु हुँदै थियो।
हो। अनि उहाँले केले हान्नुभयो, केले हान्नुभयो हजुरले देख्नुभयो नानु?
त्यो त देखिनँ,
देख्नु भएन। अनि त्यसपछि के भयो, कति बजेको थियो नानीलाई थाहा छ राति?
त्यो त थाहा थिएन थियो। अनि पानी पर्ने बेलामा चाहिँ जानुभयो, अनि मम्मीले छातेकै छाते गर्नुभयो।
हजुर त्यो मान्छे आउँदा हजुर भित्रै हुनुहुन्थ्यो?
अनि म सुतिराखेको थिएँ।
अनि हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न नानु त्यो दुईजनालाई?
अह, चिन्दिनँ।
चिन्नुहुन्न? कताको, कहिले देखेको, के नामहरू के भनेको थियो उनीहरूले?
अह, भनेकै थिएन।
केही भनिसक्नु भएन?
अह।
अनि के हजुरलाई पनि घाँटीमा अलिक नेक्नुभयो? हजुरलाई पनि घाँटीमा अलिकति उ गर्नुभयो?
ए अँ।
के भनेर?
उयो सुत नभए म तँलाई पनि तेरो मम्मी जस्तो उयो खुकुरीले मारिदिन्छु भनेर।
बिचरा। अनि नानु त्यो खुकुरी कहाँ छ? उसले जुन खुकुरीले उ गरेको थियो नि, त्यो खुकुरी यतै छोडेर गएको छ कि नानु उता बाहिर लगेको छ?
त्यो त थाहा छैन, नभए घरकै खुकुरीले पनि ला एउटा खुकुरी नै हराएको छ।
हो, बसेछु। ए हजुर, त्यो घाँटी हेरौँ नानु। हजुरलाई यो च्याप्या हो?
अँ।
त्यो मान्छेले हजुरले हामीले पक्रेर ल्यायो भने हजुरले चिन्नुहुन्छ?
अह।
चिन्नुहुन्न? राति बत्ती बलेको थियो कि थिएन कोठामा?
राति बत्ती बलेकै थिएन, उयो नचिनोस् भनेर उयो बत्ती निभाउनु भएको थियो सोलरको पनि, अनि त्यतिखेर लाइन पनि थिएन।
हो र? अनि त्यो हेर्नमा कस्तो थियो नानु? एउटा मान्छे कालो थियो, अग्लो थियो, कस्तो थियो?
एउटा चाहिँ अलिकति अग्लो थियो अनि कालो थियो, अनि उयो भेष मात्र लाएर हिँडिराखेको थियो, अनि मुनिबाट उयो एउटा पेन्ट।
अनि अर्को चाहिँ
अर्को चाहिँ उयो अर्कै खालको, अर्को चाहिँ ग्रिन कलरकै भेष लाएर अनि मुनिबाट त्यही हाफ प्यान्ट लाएर हिँडिराखेको थियो, अनि गोरो थियो त्यो।
गोरो थियो। कपालहरू कस्तो थियो नानु?
कपाल स्ट्रेट थियो दुईजना,
लामो छोटो कस्तो थियो दुवैजनाको?
छोटो थियो।
अनि कति अग्लो दुईजना? अनि एउटा अग्लो थियो, अर्को चाहिँ कस्तो थियो त्यो गोरो मान्छे चाहिँ?
अर्को त्यो ठिक्कको साइडको।
हजुर, ठिक्कको थियो। ए ल, नानुको नाम के?
अपना। म
तिमीलाई अर्को कोठामा लाग्यो कि तिमी त्यहीँ सुतेको थियौ?
होइन, म त्यही सुतेको थिएँ किचनमा।
मम्मीलाई जस्तै हान्छ सुत भनेर चाहिँ सुतिने।
अनि के के गर तिनीहरूले भन त? मम्मीलाई हान्यौ अनि
अनि त्यसपछि उयो मलाई किचनमा लग्न आँट्नु भएको थियो, तर उयो मैले उयो भने मलाई तिर्खा लाग्यो भनेर, अनि त्यसपछि उयो म मम्मीसँगै बसेँ।
तिनीहरू चाहिँ अनि गए त्यसो गरेपछि?
किचनमा पानी उसलाई किचनमा लानु आँटेको थियो अरे।
तिनीहरू गयो।
अनि गएपछि यिनीहरूले कराए क्या हो?
होइन, कहाँ कराएन
कराएन नि बिचरा।
होइन, अनि त्यसपछि थुनिदिनु भयो रुममा।
रुममा पनि चुक्क लगाइदिएको थियो।
बाहिरदेखि होइन।
यो आरती चुवान बुढाथोकी यो घाइते उनीहरूको।
केमा आएको थियो?
होइन, त्यो त
छोड्दो।
यो ढोका त जहिले लगाउँथ्यो त नि।
आज बिर्सिनु भयो होला, ए हिजो बिर्सिनु भयो।
तपाईँ वैदेशिक रोजगार जानुभयो तर बिचमै फर्केर आउनुपर्ने अवस्था रहेको छ। यो घटना भइरहँदाखेरि घरका दिदीबहिनीहरू, आफ्ना श्रीमतीहरू सुरक्षित नभएको महसुस गरिएको छ होइन, के लाग्छ तपाईँलाई?
हजुर हो, यो सुरक्षित छैन। अब देखिहाल्नुभयो यहाँ यस्तो एउटा एकदम दयनीय घटना घट्यो। रातको समय पारेर चाहिँ घरभित्र पसेर बच्चा र आदमीमाथि खुकुरी प्रहार काटमार भयो। बच्चालाई मार्ने प्रयास गरियो, मारेर फालेको थियो, तर अब मर्न भगवान्ले बचाउनु भएको छ, मर्न दिनुभएको छैन। र यसमा अलिकति पुलिस प्रशासनले चाहिँ अलिकति फोर्स गर्नुपर्छ। यस्तो घटना घटिरहेको छ, बारम्बार भइरहेको छ, तर यसमा प्रशासनले केही गर्न सकेको छैन। अपराधीहरूलाई अझ हौसला बढिरहेको छ। कहाँ राम्रोसँगले उनीहरूको उयो भएको छैन र कारवाही भएको छैन। कारवाही गर्नु पर्यो, अलिक कडासँगले चाहिँ अलिकति यसमा लाग्नु पर्यो। अपराधीलाई छोड्न हुँदैन, जसरी भए पनि पत्ता लगाउनु पर्यो, हामीले न्याय पाउनु पर्यो। र अरू अरू पनि पछाडि पनि त्यस्तो घटना चाहिँ घट्न रोक्नु पर्यो।
तपाईँ वैदेशिक रोजगारका लागि कहिले जानुभएको थियो?
म आजभन्दा 2 महिना अगाडि, 2.5 महिना अगाडि, 3 महिना भनौँ, 3 महिना
आफ्नो श्रीमतीसँग पछिल्लो समय कहिले कुराकानी भयो? घटना भएको भन्दा कति घन्टा कति दिन अगाडि कुराकानी भएको थियो?
कुराकानी त अब कहिलेकाहीँ मेसेज पनि भइरहन्थ्यो, कुराकानी कहिलेकाहीँ हुन्थ्यो। अब त्यही हो, अब घरकै धेरै कुरा हुँदैन थियो, घरकै बारेमा यस्तो उसो व्यवहारमा कुरा हुन्थ्यो, बस त्यही हो।
व्यावहारिक पाटो तपाईँहरूको राम्रै थियो?
राम्रै थियो। अब बुढाबुढीमा कहिलेकाहीँ त सानोतिनो कुरामा अब डिस्कस हुन्छ, त्यो त स्वाभाविकै हो।
छैन।
र पनि अब हामी राम्रै थियौँ, मिलेकै थियौँ।
घटना भएको तपाईँले कति घन्टा पछाडि थाहा पाउनुभयो?
घटना घटेको त मलाई थाहा भएन। मैले बिहान ड्युटीमा गएर जाँदाखेरि गाडीमा जाँदै थिएँ, त्यतिखेर कल आयो यहाँबाट। कल आउँदाखेरि मैले उहाँ गएर ड्युटीमा पुगिसकेपछि रिसिभ गरेँ कल, अनि त्यतिखेर थाहा भयो। म पहिला हुँदाखेरि यहाँ घरमा चाहिँ यस्तो यस्तो परेर चोर पसेर चाहिँ काटमार भएछ, नानीलाई पनि मारेको रहेछ, घाँटीमा दबाएछ, कुटपिट भएछ, श्रीमतीमाथि टाउकोमा चाहिँ चोट लागेछ भन्ने सुने।
तपाईँलाई पहिलो खबर कस्तो जानकारी प्राप्त भयो? तपाईँले त्यो घटना सुनिसक्दाखेरि सम्हाल्न सक्नुभयो आफूलाई?
रोएँ म, त्यसै त्यही बेलामा रोएँ। रोएर अब के गर्ने, त्यहाँ रोएपछि सबै साथीहरूले भन्दाखेरि अब जा अफिसमा जाएर कुरा गर, कुरा त्यस पछाडि छुट्टी लिएर जा भन्ने सबैबाट सल्लाह भयो। त्यसपछि म तुरन्तै अफिसमा गइहालेँ। अफिसमा गएर आफ्नो बोसहरूसँग कुरा गरेँ। उनीहरूले पनि बेलुकासम्ममा ल जा भनेर भन्नुभयो। म त्यही राति टिकट काटेर आइहालेँ।
तपाईँले आएर श्रीमतीको पहिलोचोटि अनुहार हेर्न कहिले पाउनुभयो?
आएकै 1 घन्टामै म भने म हेर्छु भने ल उहाँहरूले।
कस्तो अवस्थामा देख्नुभयो तपाईँले?
त्यतिखेर अचेत अवस्था थियो, आँखा बन्द थियो, मुखहरू चल्दैन थियो, अलिअलि ढुकढुकी थियो, अलिअलि सास यसरी ढुकढुक गरेर चाहिँ सास फेरेको जस्तो महसुस थियो, सास फेरेको जस्तो देखिन्थ्यो र कहिलेकाहीँ हात खुट्टा अलिअलि अलिअलि चल्थ्यो, बस अचेत अवस्था थियो।
अब एउटा वैदेशिक रोजगारका लागि जानुभयो, घरको एउटा सपना देखेर जानुभएको थियो होइन?
हजुर
हाँसी खुसी गएको मान्छे आउँदाखेरि घर हस्पिटलको बेडमा श्रीमती सुतिरहेको अवस्थामा अचेत अवस्थामा देख्दाखेरि
हजुर हजुर दुःखी छु म, धेरैभन्दा धेरै दुःखी छु। अब एक त म एक्लो, मैले अब घरको सबै जिम्मेवारी श्रीमतीमाथि छोडेर गएको, आमा एक अपाङ्ग। अब त्यो स्थितिमा पनि अब यस्तो हुँदाखेरि त झन् साह्रो म के भएँ, अब मेरो घरमा आधारै छैन, कसले हेर्ने आधार छैन।
अब जसले तपाईँको श्रीमती साङ्गीतिक हमला गर्यो त्यस्तालाई कारबाही गरेर कारबाहीको दायरामा ल्याउनका लागि तपाईँको माग के छ?
त्यो त मैले न्याय पाउनुपर्छ, अपराधी भाग्न पाउनु भएन, जसरी भए पनि अपराधीलाई सजाय हुनैपर्छ, म माथि न्याय हुनैपर्छ। किनभने म एकदम अब एउटा मेरो स्थिति कमजोर भएको मान्छे हो, म एउटा गरी खाने मान्छे हो, विदेशी रोजगारमा गएर कमाएर मेरो घर चलिरहेको थियो। अब मैले यसरी यस्तो स्थितिमा आएर यत्रो अब खर्च भइरहेको छ। अब मैले यो मेन्टेन गर्न मलाई अब यताउता गरेर मैले साथीभाइबाट चलाएर खोजेर गरिरहेको छु।
अहिले खर्च कसरी मेन्टेन गर्दै हुनुहुन्छ? अहिलेसम्म कति जति खर्च भइसकेको छ?
अहिले मुङ्गिङ समथिङ खै 2.5-3 लाख भइसक्यो होला, भइसक्यो होला।
भइसकेको छ।
उहाँले भन्नुभएको छ डाक्टर साहबले, अब बचाउने काम चाहिँ हामीबाट भयो, तर अब यो अचेत अवस्थामा भएको जस्तो कारणले गर्दाखेरि यो टाउको केस हो, त्यति साह्रो छिटो ठिक हुँदैन, टाइम लाग्छ, यसलाई रिमुभ गर्न टाइम लाग्छ, बिस्तारै हुन्छ, हप्ता अझै हप्ता 15 दिन 20 दिन जति लाग्छ ठिकमा आउन भन्नुभएको छ मलाई।
उपचार गर्दै गर्नुहोस् ल।
हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। अनुसन्धान अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
तल्लो कोठामा कति बेला बेलुका खानासाना खाएर कति बेला सुत्नुभएको तपाईँहरू?
9 बजेको थियो सुत्दाखेरि, पानी आउनुभन्दा 1 घन्टा अगाडि त्यो घटना भएको थियो।
भएको रहेछ है। लाइनहरू थियो कि थिएन बेलुका?
खोइ त्यो थाहा भएन।
लाइन थिएन।
तपाईँ राति सुतिसके पछाडि केही गाई गुही आवाजहरू केही सुन्नुभयो कि भएन?
सुनिनँ त्यो त।
केही पनि सुन्नु भएन है? कराएको ओरेको चिच्याएको केही पनि सुन्नु भएन?
अँ।
सुनिएन?
सुनिनँ।
कति बेला थाहा पाउनुभयो तपाईँले यसरी?
मैले त अहिले बिहान थाहा पाएको।
बिहान मात्र थाहा पाउनु, उठ्दाखेरि थाहा पाउनुभयो?
अँ, चुक्कु लगाइदियो बाहिरबाट नि।
तपाईँको पनि चुकुल लगाएको थियो कि थिएन?
अँ, लगाएको थिएन।
लगाएको थिएन?
अँ।